सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल।
कृपया भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला। सहरको एउटा पुरानो गल्लीमा सुमन जन्मिएको थियो। उनको परिवार गरिब थियो। बाबु सामान्य मजदुर, आमा घरमै साना साना काम गरेर गुजारा चलाउने गर्थिन्। गरिबीको कहर भए पनि सुमन सधैँ आफ्नो सपनाहरूको दुनियाँमा बस्थे। उनी किताबहरूमा हराउँथे, ठूलो डाक्टर बन्ने सपना देख्थे। तर गरिबको छोराले ठूलो सपना देख्न पाउँछ र? विद्यालयमा उनले धेरै चुनौतीहरू सामना गर्नुपर्यो। कहिलेकाहीँ किताब किन्ने पैसा हुन्नथ्यो, शिक्षकहरूले गाली गर्थे, साथीहरूले उनको पुराना कपडाको मजाक उडाउँथे। विद्यालयबाट फर्किएपछि उनले बाबुलाई निर्माणस्थलमा पसिना चुहाउँदै काम गरिरहेको देख्थे। आमाले कहिलेकाहीँ भोकै सुतेर छोरालाई खुवाउने गर्थिन्। एक दिन उनले आमासँग भने, "आमा, हामी किन यति गरिब छौँ? किन मेरो किताब किन्ने पैसा हुँदैन?" आमाले मुस्कुराउँदै भनिन्, "बाबु, मान्छे बन्न समय लाग्छ। अहिले तिमीलाई गाह्रो होला, तर मिहिनेत गरियो भने एक दिन तिमी ठूलो मान्छे बन्नेछौ।" आमाका ती शब्दहरू उनको मनमा गहिरो बस्यो। उनले अझ बढी मेहनत गर्न थाले। बिहान विद्यालय जान्थे, दिउँसो साना कामहरू गर्थे, रातभर पढ्थे। यसरी संघर्ष गर्दै उनले छात्रवृत्तिका लागि परीक्षा दिए। दिनरात नभनी गरेको मिहिनेत सफल भयो। उनी सहरकै ठूलो मेडिकल कलेजमा भर्ना भए। त्यहाँ उनको संघर्ष अझै सकिएको थिएन। कहिलेकाहीँ पेटभरि खान नपाएर पनि उनले पढाइ छोडेनन्। साथीहरू रमाइलो गर्दा उनी लाइब्रेरीमा किताब पल्टाइरहेका हुन्थे। कलेज सकेपछि उनले एक प्रतिष्ठित अस्पतालमा काम पाए। एक दिन जब उनले सेतो कोट लगाएर ऐनामा आफैलाई हेरिरहेका थिए, उनलाई आमाको त्यो पुरानो संवाद सम्झना आयो, "मान्छे बन्न समय लाग्छ।" उनी गाउँ फर्किए। उनका बाबु आमा खुसीले आँसु झारे। उनले गाउँकै गरिब बिरामीहरूको निशुल्क उपचार गर्ने निर्णय गरे। किनभने उनले आफ्नो संघर्षबाट बुझेका थिए, सिर्फ सफल हुनु नै ठूलो कुरा होइन, असल मान्छे बन्ने यात्राले नै जिन्दगीको साँचो अर्थ दिन्छ। हो, मान्छे बन्न समय लाग्छ। तर धैर्य, संघर्ष र इमान्दारिताले एक दिन सपना पूरा हुन्छ।